भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले विभिन्न जिल्ला र स्थानीय तहहरूको अध्ययन भ्रमणका क्रममा 19 गते बुधबार महोत्तरी जिल्लाको बर्दिबास नगरपालिकाका नगर प्रमुख प्रह्लादकुमार क्षेत्रीसँग भेट गर्नुभयो। प्रमुख क्षेत्रीले प्रमुख प्रजापति सहितको टोलीलाई बर्दिबास नगरपालिकामा खादा ओधाएर स्वागत गर्नुभयो। उक्त भेटघाटमा उहाँहरूबीच दुवै नगरपालिकाका विभिन्न पक्ष र देशको समसामयिक राजनैतिक विषयमा छलफल भयो। प्रमुख प्रजापतिले भक्तपुर नेपालकै सबैभन्दा सानो सहर हुनुका साथै धेरै जनसङ्ख्या भएको सहर भएको बताउनुभयो। भक्तपुर नेपालको सबैभन्दा धेरै घुम्न जाने पर्यटकीय गन्तव्य समेत भएको बताउनुभयो। नगरपालिकाले शिक्षा क्षेत्रमा गरिरहेका उदाहरणीय कामहरूबारे अवगत गराई नगरपालिकाले 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गर्नुका साथै गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति र आर्थिक रूपले विपन्न विद्यार्थीहरूलाई शैक्षिक ऋणको पनि व्यवस्था गर्दै आएको बताउनुभयो। प्रमुख प्रजापतिले देशको वर्तमान राजनैतिक अवस्थाले देशलाई अराजकतातर्फ लाने सम्भावना भएको बताउँदै देशलाई आत्मनिर्भर बनाउने प्रयास गर्नुपर्ने बताउनुभयो। सो भेटघाट कार्यक्रममा बर्दिबास नगरपालिकाका प्रमुख प्रह्लादकुमार क्षेत्रीले स्थानीय सरकार आएपछि बर्दिबास नगरपालिकामा धेरै विकासका गतिविधिहरू अगाडि बढेको स्मरण गर्दै स्थानीय सरकारलाई स्वायत्त रूपमा काम गर्न धेरै कठिनाईहरू रहेको उल्लेख गर्नुभयो। जेनजी आन्दोलनले देशैभरिका सरकारी कार्यालयहरूमा भएको आगजानी र तोडफोडले देशलाई थप आर्थिक भार परेको बताउँदै देश पुनः पहिलेको अवस्थामा आउन अझै धेरै समय लाग्ने बताउनुभयो। भेटमा बर्दिबास नगरपालिकाका उपप्रमुख तारादेवी महतोले बर्दिबास नगरपालिकाले गर्भवती महिलाहरूको लागि निशुल्क एम्बुलेन्स सेवा र सबै नगरवासीहरूका लागि निशुल्क रगतको व्यवस्था गर्दै आएको बताउनुभयो। बर्दिबास नगरपालिकाभित्र 52वटा विद्यालयहरू रहेको र ती विद्यालयहरूमा पठन पाठनका लागि शिक्षकको अभाव रहेको औल्याउँदै उपप्रमुख महतोले बर्दिबास नगरपालिकामा विभिन्न जात जाति भाषा भाषीका जनताहरूको बसोबास रहेको बताउनुभयो। बर्दिबास नगरपालिकाभित्र मुसहर बस्ती पनि रहेको उल्लेख गर्दै नगरपालिकाभित्र उत्पादित कृषिजन्य वस्तुहरू काठमाडौँ उपत्यकामा निर्यात पनि हुँदै आएको बताउनुभयो। उक्त भेटघाटका क्रममा भक्तपुर नगरपालिकाको तर्फबाट वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा र कार्यपालिका सदस्य रोशनमैया सुवाल, त्यस्तै बर्दिबास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राममणि अधिकारी, कार्यपालिका सदस्य न्यायिक समितिमा कर्मचारीहरू लगायतको उपस्थिति रहेको थियो। भेटघाट पश्चात नगर प्रमुख प्रजापतिले प्रमुख क्षेत्रीलाई नगरपालिकाका प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभयो।